मात्रै हान्ने हुन्छ तँलाई। बस्न उहीमा। मजाले टक्क। खा शुद्धै। यहाँ मुखमा लाता आउँछ। चिने मैले आलु।
होइन हौ।
के?
पानीपुरी।
हुन्छ त्यहाँ पानीपुरी।
हो, मैले अस्ति फुल खाएको।
यस्तै हौ बुढा, हो बुढा, यसो यसो के यसो हो, त्यहाँ चाहिँ हो। लु भएन भने धेरै खानु खान्छ न भूतले। फोन गर्ने त कसै छैन यार।
किन भन्नु मलाई फोन त?
बोल्नु नि। हेलो हेलो भन्दै ढोका थुनिरहेछ है।
राखी त।
मैले त कति काम भ्याउ बस्ने भन्छ।
यति बेला भुलाउँदै पानी खुवाउने।
खोइ त हाम्रो त भुलाउनु पनि छ। ए बाघ कत्रो कत्रो काटेर
यति बेला त कामै।
नाना पहिले बाल्टी कुद्दैले। बाछा त गोटो भत्केर बसाएको।
Come on, come on, come on.
तलमा मैले धारा बनाएको थिएँ नि, धारा बोले न बाल्टी। धारा बनाएको।
Come on, come on, come on. यहाँ ल्याउनु नि।
त्यहाँभित्र। बाँसको धारा बनाउँछु, मैले खाना राखेर आउँछु।
Come on, come on, baby. बस्नु छोडिदिनु नि। Come on, come on, baby. Come on, भैँसीको पुच्छर। एकछिन गाईहरूलाई नछोड्नु नि, पानी खानु दिनु नि, भैँसीलाई हानिदिन्छ हौ। एकदम ज्ञानी छ गाई।
छोडेन चरस। ए, हातै गल्लो मार भेट्ने।
Come on, baby. नहाँस्नु नि हौ गाई।
गीत नेपाली कि हिन्दी कि इङ्ग्लिस?
Come on,
फर्के।
Come on, come on, baby.
कमाना कमाना बेबी।
मासै ले मुलाले हस्तान्छ नि। म माथि झोल खर्च हुनुपर्ने ए माथिको खाँदा नि घरमा अझै अस्ति कति
खाइ नि काकाले नआउने घरमा आउँदिनँ अब होइन यो त हिजो
किन तैँले सुनिस् यता छेउमा भनेको घर आउँदैन भनेको होला, हेर्नुपर्छ।
आउँदिनँ आफै किचनमा नआऊ।
लाइन नआएपछि म चाहिँ आउँदैन होला।
लगेर पर भैँसीलाई हर्मोन लाउने बेला भयो के गाई काकीलाई नै सबै कुरा चाहिँ आउँछ जे पाए।
घर नआउने बाटो खाइहाल्यो। कहाँ
बोल्नु राख राख।
मार्दै यहाँसम्म बस्ने बारी बसेर नचराएर उभो के
हो त यति गर्नु छ खमानु खमानु के भइगयो मेरो हात यहाँ। कमानु आमा स्टोरको ठाउँ फालिराखेको नि त मैले सबै जुठो भाँडाहरू सबै।
भइसकेर बाह्र ठुलोमा पानी नदेखेर आइज काम सब कुट्ने हो नि। के तन्किँदैछ?
हाम्रो काट्ने हो मैले भनेको नि अब नभए छोडेर जान्थ्यो त्यो यत्तिकै हाम्रो हो के। यस्तो चाहिँ राखिदिने होला अब त के हो बुढो बिहान बिहान भेटी पठाइदिएँ अनि उनीहरू काटिदिएको
बाक्लो खाएर टेन्सन अरे होइन।
के भइगयो मेरो हात?
अस्ति गएपछि माथि घर
कहिले?
अस्ति आमाले फोन गरेपछि त्यहाँ भोलिपल्ट।
कहिले? अह।
के भएर त्यसकै पो डरेको, सन्जय सन्जय भएर फोनको।
कस्तो यस्तो के भएर त्यस्तो छ? बुढी फुस्केर लाग्छ है काकी। क्याक क्याक हानिदिन्छु। अस्ति त भात गर्छ खराटेमा खाएको त काकी।
अँ हो।
भदौ हो के?
अन्त हो, त्यही त त कहिले एकचोटि डरो भन्दै थियो। यसमा चाहिँ नि त
यो 4 फुट हाम्रो
पोहोर माइलाहरूसँग आएर फेरि हुँदा मागेको होला माइलाले रोडमा
घर बनाउँछु भन्नुहुन्थ्यो त्यो पछि आधीतिर आइपुग्छ यो बारीहरू ठुलो रोप्यो भने त।
गर्दै बारी केलाउनु पर्छ अस्ति नै।
हजुर।
गाई गोठा गर्दै 3-4 दिन अब तर म यहाँ बारी केलाउँछु त। काका र दिदी गएको होला, फेरि पठाएको कता गयो
भगिनी चिन्तितमा गाडी जाने नेट चलाउँदैछ मेरोदेखि।
चाहिँ थिएन। लगेछ पास गरेर ल्याइदिन्छ भरे के आउँदैन कि भरे फेरि फकाउँ भनेर ल्याउँछ होला नि बेकअप लिएर,
एकछिन मात्रै रिस उठ्ने हो के, त्यहाँपछि रिस उठ्दैन।
यता उठ्छ।
होइन त्यस्तो बुबु म खतरा क्या दाजु अरे काकी, दाजु भनेको रहेछ बुबु बुबु भन्ने। अँ म पनि बुबु बुबु भन्दै।
मार्ने दाजुको कस्तो ठुलो
यस्तै मात्रै घाँस छ धेरै। माथिल्लोको चाहिँ चिन्दिनँ है, त्यो माथिल्लो खै के भन्छ, बहिरे भन्छ होइन माथिल्लो,
दुख्यो दुख्यो। कुन चाहिँ त्यो चाहिँ बाहिर अरे घाँस काट्नु बाहिर मकै पाङखाङको गाइरे भन्छ अरे छोरा बाजेले।
उ त्यो माथिल्लो माथिल्लोतिर भर्खर भर्खर रोपेको रहेछ क्या त्यता चाहिँ।
त्यो त रोपेको होला तर हाम्रो चाहिँ यसो पुरै हाम्रो काट्छन् त्यो घाँस पल्लो थियो त्यो काट्नु भएको यो त थुप्रै घाँस हुन्छ त। खै के भन्नु
कति यहाँदेखि हामी 12 बजीतिर हिँडेको होला, 1 बजी त आह आरामले पुगिरहेको थिएन।
अरे
ल खानेकुरा चाहिँ यहीँ खोलिहाल्नुपर्छ, चट्ट खाएर जानुपर्छ भाउजू।
ल हो, यहाँनिर बारी केलाउनु क्या यसो चक्लेट चाहिँ खाइहालौँ है।
दोकानै सबै बोकिलेको भने नानी।
बोकीलेको ठिक छ।
अनि गर्नु हुँदैन होला नि तपाईँको। कस्तो यहीँ गर्ने भयो।
कति हो चक्लेट? दुई बहिनीले चक्लेट ल्याएछन्।
बच्चामा आएको चक्लेट भिजाइहालेछ अब फुपूले के गर्नुहुन्छ?
कति कति कतिको थियो चक्लेट चाहिँ? कति कतिको थियो? ल ठिक छ।
ल यसरी तेर्छ ठाडो होइन चिना कस्तो बनाउने के गोठ चाहिँ भनेको ठाडो कि तेर्छ यस्तो
उपल्लो जस्तै हो।
एकछिन गाह्रो यस्तो मात्रै गर्नु, ठुल्ठुलो घोचा छ भाउजू, उचाल्नै सक्नुहुँदैन तपाईँले घोचा।
यस्तो यस्तो रहेछ।
त्यो त साइडको घोचा हो
यो चाहिँ ऊको है, भैँसीको नि
दुईवटा।
के गर्नु
बारी केलाउने सब केलाइदिनु पऱ्यो।
सबैले खेताला चाहिँ उमेशको बुढीलाई नै रहेछ हेरे, काम चाहिँ उसकै छैन,
मलाई आउनु न,
ल आउन भोलि ल।
उमेशको बुढीकै केही छैन।
मलाई भोलि त हाम्रो गोठ जोत्नु पर्ने, तपाईँ आउनु न भोलि।
ए भोलि जोत्ने
अनि पछि फेरि तपाईँहरूकोमा आउँछु भोलि आउनु।
ठिक छ, ल गरौँ।
मलाई चाहिँ खोइ बोलायो
लाइन आयो भने कल गरा गरौँ न। लाइन आयो।
ल्याइन आएको थियो त एकछिन हो कि
यो रे गाईको नि त,
गाईको त्यो उताको चाहिँ हो।
यो हो गाईको। भोलिकै गरौँ खानु पऱ्यो नि फेरि।
गाईको बारी क्या यहाँनिर उको पाराको आँखामा घाम आएको।
भैँसीको
घोचा काकाले यात्रा तुलेको छ।
बिचको काट्नुपर्छ है सानो।
अनि त्यो सेरो हुन्छ यतिको
अँ
उखालेर अस्ति घोचा कुदाइ हिँड्दै थियो, मरि मरि अठ्यायो नि।
बग्नु हुँदैन हौ। सिधा
हुन्छ।
अब सिधा भन्नु छ काकीहरू।
उ गर्दा यहाँनिर गर्दा यहाँनिर हुन्छ होला होइन घारा।
औ भाइ
अलिक उता जानु त भाउजू, अझै उता काकी। यति हो कि अझै यता जानु भाउजू, उता
यहाँ यता
अलिक यता हौ भाउजू,
यतातिर जान्छ
हो अलिक यतापट्टि
अनि भरे हाना हान हुँदैन।
हुँदैन।
बाङ्गो र टेङ्गो भयो है।
सिटामोलको छ
किन
भाउजूको एकतिर काकीको एकतिर भयो के।
तपाईँकोमा? ऊ यहाँ बिचमा गाह्रो न नि, ओ यसरी अन्त मिल्छ।
भयो त नि, अलिक त ल न सिमे
अब कस्तो खालको नरेको उँभो फर्कन भयो यसको ऊ चाहिँ फेरि भेट्नु
एकछिनमा फर्क।
होइन उठेको छु।
ए
ऊ गोबर बनाउँछ त सिमे
पानीले खतरा गाडिन्छ।
हामी गोठ
छर्किन्छ सिमे
उसो भाइ ताने त्यो त चुस्नु हुँदैन, तिमीले भाइको जुठा गर्नु हुँदैन।
भित्तामा गाडु न, यतिको भित्तामा चाहिँ सिमे लगाइदियो यहाँ हो भाइ।
आसिम भाइ यो गाह्रो त तिमी
सिमुद्रामा ऊ ला न पानी अलिकति पानी छ त लम हुन्छ,
भैँसीको गाह्रो न भाइ, मलाई त उचाल्न सकिनँ।
भैँसी ठुलो भयो क्या भैँसी क्या बाउ यो भन्नु नि।
थर्काइराखेको आमाले, फेरि आमाले बाउलाई थर्काएछ।
उता चाहिँ बाउले थर्काउन नसकेर बाउ आमालाई
थिएन नै बाउ हिरोले फेरि
धेरै नकराउ है बाउ, भेट लाउ भन्नु नि। के भन्नु के म गर्ने
साप्नु त भाइ काकी हिरो लाग्छ साप्नु नि।
गर्मी दिन्छु
पऱ्यो, गर्नु पऱ्यो क्या अब त।
भाइको खाने हो त तिमी।
साप्चेरीको जुस मैले फाल्ने
हामीले डोको कहाँ पुऱ्याउनु पर्ने रे?
यहाँ पल्लोमा
खै म पुऱ्याइराख्थेँ नि,
अनि यो सामान चाहिँ के निकाल्नु अब भएन र नि।
म पुऱ्याइराख्छु है
नानी त नि
नानीसँगै। अब के गर्छ?
गाईको जरा अन्डा
होइन आसिनमा सानो खोल्ने होला नि त, कतिले खोल्ने खतरा।
यसो त मान्छे नि जस म बारी पसेर काम गर्ने मान्छेहरू खतरै आउँछ नि। भोलिदेखि पनि आउनु ल, मेरो बारी केलाउनु ल म्याडमहरू।
भोलि अनि त
ए भोलि आउनु त सरै
केलाउन ल भाइ।
एक लिएर आइज न।
हेलो
अब म त भेट्दिनँ है अब यहाँ त।
खोइ
यति छ यति छ।
यो यसरी हो नि।
बरान्डामा पसेर त्यो जग जग भाइ नजान्नु पनि केही ए होइन।
यो त कसले भने? मैले त कतिखेर घर गएर के गर्नु नि?
म चाहिँ चारो पनि त बुढाले रिस उठाएको होला।
भोलि अन्तका खेत लाउनु अरे अनिता, के गर्नु मल बोक्नु कि
म नआउनु,
आउनु न मल बोक्नु।
म पनि
हाम्रो नानीहरूले दिँदैन।
कोही त छोटो भइगएको रहेछ त नि।
त्यो ऊ हो भाउजू चित्र बाँध्ने होला नि।
यो
यसो लाई जस्तो गर्नुपर्छ।
ल यति नै होला।
त्यो त मलाई बाँध्नु आएन सानो।
तान है यिनीहरूलाई।
रन्डा लाउँदैछ तल कट्टोमा मुत्नुहुन्छ है भाउजू।
सक्छ ल्याउनु
यहाँ भित्तामा ठडाउनु न, तान्नुपर्छ के।
यसरी
फर्किरहेर फेरि
तल भुइँमा राख्नु के टुप्पी तल भित्तामा।
आइ है लाग्छ है। रोन्डा भन्नु भएन रहेछ, रोन्डा
रोन्डा है रोन्डा,
सक्नुहुन्छ नानी?
उताको त तानिन्छ होला यो पुरानो।
त्यो पुरानो एकछिन ल्याउनुपर्छ।
म आउँछु है।
आउनु आउनु, अहिले खिचाउँछ फेरि दिना राईलाई।
पछि बिना
भइहाल्यो,
खै गाई कहाँ छ फेरि नानी देख्छ रहेछ।
हेर्नुपर्छ आएको कसै सेला अरू बाँध्नु लाइन आयो पक्कै पनि। अझै रन्डा लाउनु थाल्यो
कुन नि उसले
गाई कतापट्टि झार्नु
अब आज लाइन आयो भने राति लिएर बल्नु लाउनु पऱ्यो।
बिनाको त पुसु रहेछ हौ।
ऊ जिनाको नि ऊ नाम त ला पर मैले ऊ धारा नि राखेको थियो।
धारामा छोडिरहेको छन् अरे।
यतै भैँसीले रोटी फेरि भयो
होइन
आन्द्रा भुँडी निकालेर रोटी।
अस्ति मरी मरी बाँधेको यार।
कुन बाछा?
त्यो सानो बर
के भए
पिरे पिरे कुदेर कुदेर।
पानी छैन।
भैँसी हान पहिला बाँधेन उही पाएर।
ल भयो, अब चाहिँ सेकियो। साप्दैन पानी के गरेको?
खोइ बाछाको चाहिँ उसको दोरी।
ल है ल है।
माथिल्लोपट्टि बाहिर
मासला यसले के गरेको? टाउको चाहिँ कहाँ गरेको? मास बना मासला खाइ भाते के बना यहाँ।
आमामामा थर्कायो त हौ।
पसल गर्ने साउनी त
यो अस्सीमा त के गरेको त्यस्तो गर्दा हुन्छ के?
आयो निकाल।
दुध यसको।
यो अस्सीमा त नि के गरेको दाम भरे बस्नु मान्दैन के, पकाउँदै पकाउँदै भन्दैछ,
दुध दिँदो रहेछ अहिले पनि नि यसले त। यस्तो ज्ञानी रहेछ, मान्छेले खाँदा पनि दिने रहेछ।
पकाउँदै
त्यो चावाङ्गेले पनि त खाँदै खाँदैन।
यस्तो दिनुपर्छ नि त यसलाई त यस्तो।
काकी चावाङ्गेले पनि त दुध दिन्छ।
तैँले खान तर यो कनाउनुपर्छ के।
लास्टिङ दिन्छ। ए एक दिनको लागि
ए आयो राम राम राम, मलाई ढिलो पानी पकाइदियो भाइ।
पसल गर्ने साउनी त
चलाउँदैछु एकछिन। अब सुत्ने हो भोलि बिहान पत्कर होइन काकी? काकी भोलि बिहान नि पत्कर
अच्छा
आएको छ। ओ हामी चाहिँ रिस भन पत्कर त उयो
पत्करले भन्छ कि तर बाउले के राख्छ बारी केला भनेर फेरि थिएन।
बाउले गराउँछ नि,
बारी के र है छिटो तल हेर, तल हेर।
मैले मकै खाने होइन के अरे।
कसले खाने?
तिमी चाहिँ एउटा किन फुकाइरहेछ?
यो चाहिँ मसित बस्छ, एनर्जी हुन्छ क्या। पसल गर्ने अङ्किता हामी गएर नेट चलाउने है, हामी गएर नेट चलाउने।
अब मैले बोकेको बापत दिनुहुन्छ होला नि त पानी धारा त। त्यो म त त्यसलाई निकाल्नु पनि लागिहाल्छ के।
अनि भोलि के गर्नुहुन्छ र तपाईँ?
बिहान।
अनि म
तर हाम्रो त उड्ने भन्थ्यो नि त,
तरकारी आउँछ कि
नआउने भन्थ्यो।
हेर्नु है।
भोलिदेखि अस्सीमै उतै बस्नुपर्छ भन्दै थियो नि त। मैले बस्छ भनिदिएको।
नझरोस् भनेको झन् झरेकै बाछी भन्नुपर्छ।
लुगा चाहिँ काकीको हुन्छ यार।